नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राज्य संयन्त्रले सही दिशामा काम गर्न नसक्दा समाज अराजक बन्दै जान्छ। समाजमा नकारात्मक भावनाको विकास भयो भने त्यसले दिने प्रतिफल पनि कठिन र जटिल नै हुन्छ। देशको राजनीति सही दिशामा जान नसक्दा समाजमा नैराश्यता र अराजकता फैलिन थालेको छ। समाज बिग्रिए राज्यका सबै अङ्गमा असर गर्छ। न्यायालयदेखि सरकार, नेतादेखि सर्वसाधारणमा उत्साह कतै देखिन्न। सांसदहरू मर्यादा मिस्न तल्लीन छन्। कानुनभन्दा माथि तर्कले आफूलाई स्थापित गराउने ध्याउन्न देखिन्छ। शासन प्रणाली फेरिए पनि सत्ता र शासकको सोच फेरिन सकेको छैन। यस्तै कारण मुलुक दुर्गतिको पदचाप पछ्याउनेमा नै देखिन्छ। सहकारी ठगी र यसका आयामले जनताको बिल्ली बाट भएको छ। सहकारी जस्तै ठगी नभएको क्षेत्र नै छैन। कमिसन र दलाली नचल्ने ठाउँ नै छैन। यही प्रवृत्तिबाट अघि बढिरहेको मुलुकले अग्रगमनको बाटो समात्न सक्ला? प्रश्न र आशंका हुनु स्वाभाविक छ। सबै खाले व्यथितिको चाङमा रुमल्लिएको मुलुकलाई निकास दिन नेता र नेतृत्व तत्काल सच्चिनुको विकल्प छैन। यो मेरो, त्यो अर्कैको भन्ने सोचबाट अघि बढियो भने मुलुक कहिल्यै बन्ने छैन। सबै खाले आग्रह पूर्वाग्रहको अन्त्य गर्दै नयाँ संकल्पसहित नागरिकको जीवनस्तर उकास्ने काममा सबैको ध्यान जाओस्। नागरिक दुर्दशाको अन्त्य होस्।
अब न्यूज 8 का हेडलाइन्स। नेसपा सांसद फणीन्द्र देवकोटाले फ्लोर क्रस गर्दा गण्डकीका मुख्यमन्त्री पाण्डेले पाए विश्वासको मत। संसदीय दलको व्हिप उल्लङ्घन गर्दा देवकोटाको सांसद पद खराबमा। भारतीय राष्ट्रपति मुर्मुदेखि प्रधानमन्त्री मोदीसम्म प्रचण्डको भेट, तिक्ततापूर्ण सम्बन्धमा नयाँ आयाम थपिने विश्वास, विदेश नीतिमा गठबन्धन सरकारको भर। 8 महिनादेखि हमासका अपहरणमा परेका विपिन जोशी अझै बेपत्ता। विपिनको घरमा पुगेर इजरायली राजदूत गोडारले दिए परिवारलाई उद्धारको आश्वासन। जलवायु परिवर्तनका कारण देशैभरको तापक्रम बढ्यो। नेपालमा औसतभन्दा बढी गर्मी हुने अवस्था 91%ले बढेको विश्लेषण। सामान्यदेखि जटिल स्वास्थ्य समस्याका बिरामी पनि बढ्दै।
गर्मी महिनामा पानी खाएर पसिना आएन, के अरे पसिना मात्रै आयो पानी खाएन भने केलाई हानि गर्छ त भन्दा किडनीलाई हो।
र अमेरिकाको भिसा नपाएका सन्दीप वेस्ट इन्डिज पुगे। वेस्ट इन्डिजमा हुने खेलमा सन्दीपको सहभागिता निश्चित। सबै खाले षड्यन्त्रको कानुनी उपचार खोज्ने पारस खड्काको चेतावनी। हामी निरन्तर न्युजमा छौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत प्राप्त गरेका छन्। माओवादीको चुनाव चिन्ह हसिया हथौडाबाट चुनाव जितेका फणीन्द्र देवकोटाले संसदीय दलको व्हिप नमानेसँगै मुख्यमन्त्री पाण्डेले विश्वासको मतका लागि आवश्यक 31 मत प्राप्त गरेका हुन्। एक रिपोर्ट।
सर्वोच्च अदालतको परमादेशबाट मुख्यमन्त्रीमा नियुक्त भएका गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत पाएका छन्। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री पाण्डेलाई 31 सांसदले समर्थन गरे। नेकपा माओवादी केन्द्र संसदीय दलको व्हिप विपरीत हसिया हतौडा चुनाव चिन्हबाट निर्वाचित नेपाल समाजवादी पार्टीका सांसद फणीन्द्र देवकोटाले फ्लोर क्रस गरेपछि मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाए। यसअघि एमालेका खगराज अधिकारीले विश्वासको मत लिने क्रममा पक्ष विपक्ष कतै पनि मतदान नगरेका राप्रपाका दुई सांसद पनि यो पटक मुख्यमन्त्री पाण्डेको पक्षमा देखिए। एमालेका 22 र माओवादीका 6 गरी 28 सांसदले विश्वासको प्रस्तावको विपक्षमा मतदान गरे। संसदीय दलको व्हिप उल्लङ्घन गर्दै देवकोटाले विश्वासको मत दिँदै गर्दा एमाले र माओवादीका सांसदले नाराबाजी गरेका थिए।
संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारीले सुरेन्द्र राज पाण्डेले लिएको विश्वासको मतलाई 2051 सालमा नेपाली कंग्रेसले गरेको सांसद किनबेच र प्राडो पजेरो काण्डको दोस्रो रूपको संज्ञा दिएका छन्।
यो नेपाली काङ्ग्रेसले 51 सालमा शेरबहादुरजी हुँदाखेरि संसद सुक्री बिक्री हुने पेन्सन पजेरो काण्ड जुन मचियो त्यसको दोस्रो रूप यहाँ देखियो।
यता राप्रपाका सांसद पञ्चराम गुरुङले केन्द्रीय सत्ता समीकरण परिवर्तन हुँदा प्रदेशमा छाप नपरोस् भनेर केन्द्रीय गठबन्धनको विपक्षमा मुख्यमन्त्री पाण्डेलाई समर्थन गरेको प्रतिक्रिया दिएका छन्।
केन्द्रले जे गर्यो त्यो प्रदेशमा लागू हुनुपर्छ, केन्द्रले जसो गर्यो त्यसरी ताली बजाएर त्यसरी नाच्नुपर्छ भन्नेको विपक्षमा अथवा त्यसको चाहिँ विपरीत दिशा धारमा गएर साँच्चै नै गण्डकी प्रदेश सरकारलाई चाहिँ एउटा बलियो बनाउनको लागि अथवा केन्द्र सरकारको कठपुतली होइन है भनेर चाहिँ एउटा म्यासेज दिनको लागि पनि हामीले चाहिँ यो कदम उठाएको।
यता संसदीय दलको व्हिप विपरीत मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएका फणिन्द्र देवकोटाले आफ्नो संसदीय दल माओवादी भए पनि पार्टी भने बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नै भएकोले तथा स्थायी सरकारका निम्ति मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएको बताएका छन्।
म नेपाल समाजवादी पार्टीको नाताले मेरो पार्टीको निर्देशन मुताबिक मैले मतदान गरेको हुँ।
मुख्यमन्त्री पाण्डेले व्हिप उल्लङ्घन नै गराएर विश्वासको मत प्राप्त गरे पनि सरकारलाई स्थायित्व दिन भने कठिन छ। माओवादीले व्हिप उल्लङ्घन गर्ने देवकोटालाई कारबाही गरे फेरि विश्वासको मत लिनुपर्ने हुन्छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
गण्डकी प्रदेशमा नेपाल समाजवादी पार्टीका प्रदेशसभा सदस्य फणिन्द्र देवकोटाले फ्लोर क्रस गरेका छन्। एकल चुनाव चिन्हबाट निर्वाचन लड्न पाउने कानुनी सुविधाको प्रयोग गर्दै माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित देवकोटाले संसदीय दलको व्हिप उल्लङ्घन गर्दै मतदान गरेपछि अब के होला भन्ने चासो बढेको छ। एक रिपोर्ट।
गण्डकी प्रदेशमा सर्वोच्चको परमादेशबाट संविधानको धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री बनेका नेपाली कंग्रेसका सुरेन्द्र राज पाण्डेलाई विश्वासको मतका लागि आवश्यक 31 सांसदको समर्थन मिलेको छ। माओवादी केन्द्रसँग गएको निर्वाचनमा एकल चुनाव चिन्हबाट निर्वाचित भएका नेसपाका फणिन्द्र देवकोटाले फ्लोर क्रस गरेसँगै पाण्डेलाई विश्वासको मत पाएका हुन्। देवकोटा फरक दलको नेता भएकाले उनलाई माओवादी केन्द्रको व्हिप नलाग्ने तर्क दलका नेताहरूले उठाइरहेका छन्। तर राजनीतिक दल सम्बन्धी ऐनमा भने देवकोटामाथि कारवाही हुने प्रष्ट आधार देखिन्छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 को उपदफा 3 र 4 ले कारवाही हुने व्यवस्था गरेको छ। उपदफा 3 मा भनिएको छ, यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यस दफा बमोजिम दुई वा दुई भन्दा बढी दल संयुक्त रूपमा निर्वाचनमा सहभागी भएकोमा त्यस्ता दलमध्ये सबैभन्दा बढी सिट प्राप्त गर्ने दलको नाममा एउटा मात्र संसदीय दल गठन हुनेछ र यसरी संयुक्त रूपमा निर्वाचनमा सहभागी भएका अन्य दलका पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने सदस्यहरू सोही संसदीय दलको सदस्य भएको मानिनेछ। तर उपदफा 1 बमोजिम नयाँ निर्वाचन चिन्हले संयुक्त रूपमा निर्वाचनमा सहभागी भएकोमा त्यस्ता सबै दलबाट निर्वाचित सदस्यहरूको दफा 24 बमोजिम नयाँ संसदीय दल गठन हुनेछ। त्यस्तो संसदीय दलको नाम सोही संसदीय दलले निर्धारण गरे बमोजिम हुनेछ। यस्तै उपदफा 4 मा उपदफा 3 बमोजिमको संसदीय दलका सदस्यले दफा 28 को उपदफा 1 विपरीतको कार्य गरेमा त्यस्तो सदस्यले दल त्याग गरेको मानिनेछ भन्ने व्यवस्था छ। यसरी हेर्दा नेसपाबाट एकजना देवकोटा मात्रै निर्वाचित भएकाले संसदीय दल पनि माओवादी केन्द्रकै हुने र दलीय व्हिप देवकोटालाई लाग्ने प्रष्ट आधार छ। व्हिप उल्लङ्घनको कसुर गरेकोमा देवकोटामाथि कारवाहीको डण्डा चल्ने प्रष्ट आधार देखिन्छ। यस्तो हुनाले देवकोटामाथि माओवादी केन्द्रको व्हिप लाग्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथमा सहभागी भएका प्रधानमन्त्री प्रचण्ड स्वदेश फर्किएका छन्। भारतमा रहँदा प्रचण्डले भारतका राष्ट्रपतिदेखि मोदीसहित मन्त्री र भारतीय व्यापारी समेतलाई भेटे। राजनैतिक, कूटनीतिक र आर्थिक पक्ष भ्रमणमा समेट्न खोजेका प्रचण्डको यो भ्रमण उपलब्धिपूर्ण बन्यो त? एक रिपोर्ट।
भारतका लागि नेपाली राजदूत फिर्ता बोलाएकै बेला प्रधानमन्त्री प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी भए। दिल्ली स्थित नेपाली दूतावासमा बसेका प्रचण्डले त्यहीँबाट पत्रकारलाई प्रतिक्रिया दिने काम पनि गरे। तर राजदूत फिर्ता बोलाएको विषयले विवादित बनिरहेको माहौलमा प्रचण्डको भ्रमण कस्तो रह्यो भन्ने विषयमा चर्चा बढेको छ। मोदीको शपथ समारोहमा सहभागी हुँदै गर्दा प्रधानमन्त्री प्रचण्डलाई भारतकै रजनीकान्तसँग समेत जोडेर चर्चा गरियो। शपथ समारोहमा सहभागिता जनाउने क्रममा छोरी गंगा दाहालसहित हिँडिरहेका प्रचण्डलाई भारतीय चर्चित कलाकार रजनीकान्तसँग तुलना गर्नेदेखि अन्य पक्ष पनि विशेष बनाउन खोजिएको थियो। यस्तै प्रचण्डले दिल्लीमा समकक्षी मोदीसँग भेटवार्ता गरे भने मोदी र प्रचण्डको छलफलको क्रममा छोरी गंगा पनि सहभागी देखिन्। मोदी र प्रचण्डबीच दुई देशको सम्बन्धलाई थप उचाइमा पुर्याउने गरी काम गर्ने विषयमा छलफल भएको बताइएको छ भने तिक्ततापूर्ण सम्बन्धमा नयाँ आयाम थपिने विश्वास समेत गरिएको छ। के भन्छन् प्रधानमन्त्री प्रचण्ड? प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको बताएका छन्। मोदीले G20को बैठकपछि नेपाल भ्रमण गर्न सक्ने वचन दिएको र मोदीले पहिले पनि नेपाल भ्रमण गर्न चाहेको कुरा खुलाएको प्रचण्डले दावी गरेका छन्। आफ्नो भारत भ्रमणको अवसरमा मोदीसँग पुराना सम्झौता कार्यान्वयनमा जोड दिइएको दावी प्रधानमन्त्री प्रचण्डको छ भने मोदी सकारात्मक रहेको समेत बताइएको छ। को कोसँग भयो भेट? प्रधानमन्त्री प्रचण्डले साइडलाइनमा अन्य देशका शीर्ष नेताहरूसँग भेट गरे पनि औपचारिक रूपमा भने भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, संघीय मन्त्री एस जयशंकर लगायत शीर्ष नेता र अधिकारीसँग भेटवार्ता गरेका छन् भने भारतीय लगानीकर्तासँग समेत उनको भेट भएको र नेपालमा ढुक्कले लगानी गर्न अपील गरेको बताइएको छ। शपथ समारोहमा भएको भ्रमण भएकाले कूटनीतिक रूपले यसको अर्थ रहने भए पनि सम्झौताको विषय भने जोड्न मिल्दैन। न्यूज 24 लागि ब्युरो रिपोर्ट।
सन् 2014 र 19मा नरेन्द्र मोदीको नेतृत्वमा एकल बहुमतको सरकार बनेको थियो, तर 2024को निर्वाचनमा भने मोदीलाई धक्का लाग्यो। अहिले गठबन्धनको सरकार बनेकै छ र त्यो सरकारको स्थिरतामाथि प्रश्न उठिरहेको छ। भारतमा एकल वा गठबन्धनको सरकार बन्दा छिमेकी मुलुकहरूमा त्यसको अलग अलग असर पर्ने तय छ। तर अब भने पहिला भाजपा र मोदीले जस्तो चाह्यो त्यस्तो विदेश नीति नहुने भएकोले परिदृश्यमा कस्तो परिवर्तन आउन सक्ला त? एक रिपोर्ट।
भारतीय जनता पार्टीको आफ्नै बलमा बहुमत छैन। प्रधानमन्त्री नरेन्द्र मोदीको नयाँ सरकार गठबन्धन साझेदारहरूमा निर्भर रहेकाले सदनमा कडा विरोधको सामना गर्नुपर्ने देखिन्छ। यो सरकार अस्थिर रहने अनुमान गरिएको छ, तर भारतीय विश्लेषकहरू भने राजनीतिक दृष्टिकोणले सरकार अस्थिर हुने सम्भावना नरहेको दावी गर्छन्। दुई ठूला गठबन्धन साझेदार दल टीडीपी र जेडीयू विश्वासयोग्य नरहे पनि प्रदेशमा सत्ता टिकाइराख्ने स्वार्थ जोडिएको छ। मोदीले एकाधिकार शासन चलाउँदै एकतर्फी निर्णय लिइरहेको भए पनि मोदी कति सहज रहन्छन् त्यो हेर्न बाँकी छ। तर मोदीको कार्यकालमा नेपाललाई कसरी प्रभाव पार्छ भन्ने विषय चासोमा छ।
भारतमा एकल पार्टीको सरकार भए पनि, अब मिलिजुली सरकार भए पनि भारतको नेपाल नीतिमा खास परिवर्तन हुँदैन, एउटै हो, त्यही निरन्तर नै रहिरहन्छ। अब त्यहाँभन्दा बढी हामीले अहिले केही अपेक्षा गर्नु उचित हो जस्तो लाग्दैन मलाई।
नेपाल हिन्दू राष्ट्र बनाउन चाहन्छ भारत। यसको खुलासा भारतीय कम्युनिस्ट मार्क्सवादी पार्टीका नेता जोगिन्दर शर्मा नेपाल आएका बेला गरेका थिए भने भाजपाका नेताहरूले पनि नेपालको संविधानले धर्मनिरपेक्ष राज्य भने पनि सामाजिक प्रणाली हेर्दा हिन्दू राष्ट्र भएको सार्वजनिक उद्घोष नै गरेका थिए। गत वर्ष डिसेम्बरमा भारतको छत्तीसगढ राज्यको रायपुरमा हिन्दू राष्ट्र नेपाल समर्थन यात्रा नामको कार्यक्रम आयोजना गरेर भारतीय राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाइएको थियो। नेपाललाई हिन्दू राष्ट्र घोषणा गरेका शङ्कराचार्य स्वामी निश्चलानन्द सरस्वतीको पटक पटकको भ्रमणले शङ्का उब्जाउने गरेको छ। त्यस्तै सन् 2020मा नेपाल भारत सम्बन्धमा तीव्र उतार चढाव देखिएको थियो। नेपालले गरेको वार्ताको आग्रह दिल्लीले अस्वीकार गरेपछि ओली नेतृत्वको सरकारले नेपालको नक्सामा परिमार्जन गर्दै त्यसमा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समावेश गर्ने निर्णय लियो। संसदको पूर्ण समर्थनसहित गरिएको संविधान संशोधन मार्फत निशाना छापमा अंकित नेपालको नक्सा परिवर्तन भएसँगै दुई देशबीच सीमा सम्बन्धी छलफल अवरुद्ध छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यसअघि भारत भ्रमणमा जाँदा पनि यो विषयको उठान नै भएन, तर मोदीको तेस्रो कार्यकालमा यो विषयले प्राथमिकता पाउनुपर्ने जानकारहरू बताउँछन्।
कालापानी इस्यु भयो, 1950 का सन्धि भयो, हैन, इपिजीको रिपोर्ट नलिएका कुराहरू छ। तेस्रो कार्यकालमा अझ सुदृढ हुन्छ र नेपालबाट नेपालका केही यी विषयहरू भनी केही कुराहरू नसुल्झेका विषयहरू उहाँको अबको कार्यकालमा, तेस्रो कार्यकालमा समाधान हुन्छ भन्ने आशा व्यक्त गर्न त ठिकै छ।
सन् 2015मा नेपालमा आएको भूकम्पपछि भारतले गरेको सहयोगले सम्बन्ध थप सुदृढ भएको अपेक्षा गरिएको थियो। तर त्यही वर्ष नेपालले नयाँ संविधान जारी गरेपछि भारतसँगका सिमानाहरूमा नाकाबन्दी भयो। अखण्ड भारतको नाममा सीमा मिच्ने कार्य रोकिएको छैन। नेपाल भारत मैत्री सन्धिको पूर्णावलोकनको विषय, अग्निपथ योजनाका कारण अड्किएको भारतीय सेनामा गोर्खा भर्तीको मामिला, थप हवाई मार्गको माग, विकराल बनिरहेको व्यापार घाटा लगायत थुप्रै विषय थुप्रिएर बसेका छन्। पहिला भाजपा र मोदीले चाहेको विदेश नीति हुने गरेको भए पनि अब भने सरकारमा भएका अन्य दलको पनि सहमति चाहिन्छ। त्यसैले नेपालले त्यसको फाइदा उठाउँदै आफ्नो अडान स्पष्ट पार्न र राख्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। इजरायली राजदूत हनान गोडर विपिन जोशीको घर पुगेका छन्। हमासले इजरायलमाथि आक्रमण गर्दा हमास समूहको नियन्त्रणमा रहेका विपिन जोशीको परिवारसँग भेटवार्ता र सान्त्वना दिन राजदूत गोडार जोशीको घर पुगेका हुन्। जोशी नियन्त्रणमा परेको झण्डै 8 महिना भइसकेको छ।
मेरो माग के हो भने चाँडोभन्दा चाँडो उहाँलाई विपिन जोशीलाई चाहिँ इजरायली सरकारले चाँडोभन्दा चाँडो चाहिँ उसलाई रेस्क्यु गरिदिनु पर्यो। जसरी भए पनि आफ्नो कुन माध्यमबाट हुन्छ त्यो माध्यमबाट इजरायली सरकारले।
जोशीको घर पुगेका इजरायली राजदूतले उद्धारका लागि आश्वासन दिएका छन्। अपहरणको घटना दुखद भएको भन्दै उद्धारका लागि इजरायली सरकारले पहल गरिरहेको राजदूत गोडारको भनाइ छ।
They are worried. They miss their son 8 months, almost 9 months. So this is solidarity for the family, and we are with them always. Every day we are with them. So solidarity is important in the difficult days, in the difficult situation. So we are with the family of Bipin all the time. The Bipin, we met them before at the ceremony. They also came to my house, now I came to them. We will do anything to show the solidarity. This is a strong family.
राजदूत गोडारसँगै नेगिभ कलेज इजरायलका अध्यक्ष ह्यान सेक्ट विपिन जोशीको घर पुगेका थिए। सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायका विद्यार्थी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका थिए। सोही विद्यार्थीको समूहबाट जोशी हमासको नियन्त्रणमा पुगेका हुन्। केही दिन यता काठमाडौँ उपत्यकासहित देशभरको तापक्रम अघिल्लो वर्षको तुलनामा निकै बढेको छ। उखर माउलो गर्मी बढ्नुको कारण जलवायु परिवर्तनको असरका रूपमा विश्लेषण हुन थालेको छ। बढ्दो गर्मीको प्रभाव तराई क्षेत्रमा बढी देखिएको छ नै। यसबाहेक पहाडी हिमाली क्षेत्रसहित काठमाडौँ उपत्यकामा पनि गर्मीको प्रभाव प्रष्ट देखिन थालेको छ। साथै गर्मीका कारण सामान्यदेखि जटिल स्वास्थ्य समस्या समेत देखिन थालेको छ। एक रिपोर्ट।
देशका विभिन्न स्थानको तापक्रमलाई हेर्ने हो भने पनि यो वर्षको तापक्रम अघिल्ला वर्षको तुलनामा निकै बढेको छ। बढ्दो तापक्रम तराई क्षेत्रमा मात्र नभई पहाडी क्षेत्रमा पनि परेको छ। काठमाडौँ उपत्यकाको तापक्रम पनि बढ्दो क्रममा छ। सामान्यतः गर्मी याममा काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 29 सेल्सियस मापन हुने गर्थ्यो, तर यो वर्ष अधिकतम तापक्रम 33.8 डिग्री सेल्सियससम्म मापन गरिएको छ। सोमबार मात्रै पनि काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस मापन भएको छ। त्यस्तै मुलुकका अन्य स्थानमा नेपालगञ्ज र धनगढीमा 43 डिग्री सेल्सियस भन्दा माथिको तापक्रम मापन गरिएको छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष काठमाडौँ उपत्यका सहित देशका अन्य स्थानमा समेत गर्मी निकै बढेको सर्वसाधारणले महसुस गरेका छन्।
पहिलाभन्दा अहिले धेरै नै गर्मी बढिरहेको छ। धेरै नै हदै गर्मी भइरहेको। अनि यहाँ अलिकति प्रदूषणको कारणले गर्दा अलिकति सबै बिरामी त्यस्तै त्यस्तै भएर।
तनहुँमा पहिलाको भन्दा गर्मी असाध्यै बढेको छ यति बेला। अहिले त हामी चेक गर्नको लागि काठमाडौँ आएको। काठमाडौँमा धेरै शीतल लागिरहेछ तनहुँमा भन्दा।
पहिला त धेरै ठन्डा थियो, अहिले पानी आएन। अब यस्तो छ नि, पानी नआएर अब धारै सुकिरहेछ, हाहाकार भयो पानीको। वीरगन्जतिर पनि पानी परेको छैन। यो पानी नपरेर यस्तो भयो। धरतीमा पानी पस्नु पाएन, पानी छैन। अब धरतीमा पानी खानु पायो तल पानी, माथिल्लो पानी आएको धेरै कम पानी आइरहेको।
अत्याधिक गर्मीको कारण अहिले नागरिकमा विभिन्न स्वास्थ्य समस्या समेत बढेको चिकित्सक बताउँछन्। गर्मीका कारण भाइरल ज्वरो, टाइफाइड, बेहोस हुने, झाडापखाला, बान्ता हुने जस्ता समस्या देखिने गरेका छन्। साथै पछिल्लो समय मृगौला बिग्रिने समस्या भएका बिरामीको संख्या समेत बढिरहेको चिकित्सकहरूले बताएका छन्।
गर्मी महिनामा अहिले देखिरहेको भनेको यो किडनीको बिमारीहरू हैन, किडनी नै फेल भएको हाम्रो देशमा साँच्चै भन्यो भने सबैले बुझ्नुपर्ने यो आफ्नो किडनीको हेरचाह गर्नु जुन त्यो भनेको के हो त भन्दा रेगुलर पानी खानु पर्यो। गर्मी महिनामा पानी खाएर पसिना आएन, के अरे पसिना मात्रै आयो पानी खाएन भने केलाई हानि गर्छ त भन्दा किडनीलाई हो। त्यही कारण किडनी बचाउने पनि एउटा चाहिँ हामीले सबैले सोचेर यो गर्नुपर्छ।
जलवायु परिवर्तनको कारण नै पछिल्लो समय तापक्रम बढेको विज्ञहरूले औँलाएका छन्। जलवायु परिवर्तन विश्लेषण गर्ने दक्षिण कोरियामा अवस्थित एपेक्स सेन्टरले निकालेको विश्लेषण अनुसार नेपालमा औसतभन्दा बढी गर्मी हुने अवस्था 91% बढेको छ। त्यस्तै सन् 2010मा नै वातावरण मन्त्रालयले 2030सम्म तापक्रम वृद्धि दर 1.2, सन् 2050सम्ममा 1.7 र सन् 2021मा पुग्दा वृद्धि दर 3 डिग्रीसम्म पुग्ने आकलन गरेको छ। यसरी पछिल्लो केही वर्ष यता बढेको तापक्रमका कारण मुलुकभरको जनजीवन कष्टकर त बनेको छ नै, साथै स्वास्थ्यमा समेत गम्भीर खालको जटिलता बढ्दै गएको तथ्य बाहिर आउन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
ओखलढुङ्गाका कतिपय स्थानीय तहहरूले प्रचार प्रसारको अभावमा रहेका पर्यटकीय स्थलहरूको खोजी गरी प्रचार प्रसार गरे। कतिपयले प्रचार प्रसारको अभावमा ओझेलमा परेका क्षेत्रहरूको खोजी कार्यलाई निरन्तरता दिन सकेनन्। नाम चलेका पर्यटकीय क्षेत्रहरूको मात्र प्रचार प्रसार मात्रै भएकाले केही पर्यटकीय स्थलहरू अझै प्रचारको अभावले पर्यटकको पर्खाइमा छन्। तीमध्येको एक हो मोलुङ गाउँपालिका 2 मा रहेको विशाल थानेढुङ्गा। एक रिपोर्ट।
धार्मिक, ऐतिहासिक एवं पर्यटकीय दृष्टिले प्रचुर सम्भावना हुँदाहुँदै पनि ओझेलमा छ ओखलढुङ्गाको मोलुङ गाउँपालिका 2 मा रहेको विशाल थानीढुङ्गा क्षेत्र। थानीढुङ्गामाथि पर्याप्त खोज, अनुसन्धान र प्रचार प्रसार नहुँदा यसको महत्त्व ओझेलमा परेको हो। रामपुर बजारबाट झण्डै 2.5 घण्टाको पैदल यात्रा पश्चात यो ढुङ्गा रहेको स्थानमा पुग्न सकिन्छ। परापूर्वकालमा यसै ढुङ्गाको ओढारमा झाँक्रीहरू बस्ने र गाउँलेहरूको रक्षा गर्ने गरेको किम्बदन्ती छ।
झाँक्रीले यहाँ ल्याएर जडीबुटी र विभिन्न तन्त्र मन्त्रहरू सिकाएर 7 दिन 8 दिन यहाँ राख्ने र अनि उसलाई त्यहाँ पठाइदिने र त्यहाँका मान्छेहरूको उपचार पनि गराउने गर्थे झाँक्रीहरू भनेर हाम्रा पूर्वजहरूले भन्दै आएको कुरो चाहिँ।
थानी ढुङ्गा यो चाहिँ नेपालकै सबैभन्दा ठुलो ढुङ्गा, यस्तो उच्च ठाउँमा यत्रो हाइटमा ठुलो ढुङ्गा भनेर विश्वमा परिचित हुन पनि सम्भावना बोकेको देख्दछु।
रामपुरको सबैभन्दा उच्च भागमा रहेको यो ढुङ्गालाई चारैतिरबाट घना जंगलले घेरेको छ। यस ढुङ्गा र आसपासमा फोहोर गरिए जनधनको समेत क्षति हुने जनविश्वास छ। यस क्षेत्रको धार्मिक एवं ऐतिहासिक महत्त्व छ नै, रमणीयताको हिसाबले पनि यस क्षेत्रलाई उत्कृष्ट मानिन्छ। यहाँ अध्ययन, अवलोकन तथा वनभोजका लागि पनि मानिसहरू जाने गरेका छन्। यस स्थानबाट रामपुर बजार र आसपासका दृश्य समेत प्रष्ट देखिने भएकोले ओखलढुङ्गा स्थित विभिन्न स्थानका पर्यटकहरू कठिन यात्रा गरेर भए पनि थानीढुङ्गा पुग्छन्।
यहाँ गुफा पनि रहेछ, ढुङ्गा पनि सम्भवतः ओखलढुङ्गाकै ठुलो जस्तो ढुङ्गा रहेछ। अनि यो ढुङ्गा मात्रै होइन, यहाँ अरू अरू पनि विभिन्न प्रकारका ढुङ्गाहरू रहेछन्। जे होस् यहाँ पर्यटकहरू यसो रमाइलो घुम्नको लागि, हाइकिङको लागि आउन धेरै राम्रो लाग्यो मलाई चाहिँ।
पछिल्ला दिनहरूमा आन्तरिक पर्यटकहरूले नै यस क्षेत्रको प्रचार गर्न थालेपछि स्थानीय सरकारले पनि केही चासो राख्न थालेको छ।
1.5 मिटरदेखि 2 मिटरको चौडा बाटो बनाएर अप्ठ्यारो ठाउँमा रेलिङहरू राखेर त्यो ठाउँसम्म, त्यो थाने ढुङ्गासम्म पुग्नको लागि सजिलो गन्तव्य बनाउनको लागि गाउँपालिकाले चाहिँ यो प्रदेश वन तथा पर्यटन मन्त्रालयबाट चाहिँ कार्यक्रम अगाडि बढाएको छ। यो।
थानीढुङ्गासम्म जाने पदमार्ग र अन्य भौतिक संरचना निर्माण गरे यहाँ पर्यटन व्यवसाय फस्टाउने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
क्रिकेटर सन्दीप लामिछाने T20 विश्वकप खेल्नका लागि वेस्ट इन्डिज पुगेका छन्। अमेरिकाले सन्दीपलाई भिजा नदिएपछि नेपालमै रोकिएका सन्दीप अन्ततः वेस्ट इन्डिज पुगेका हुन्। सन्दीपबारे चलिरहेका विभिन्न प्रचारका बीच विश्वकप खेल्न जानुलाई पुनः नयाँ कोणबाट बहस गर्न थालिएको छ। एक रिपोर्ट।
बलात्कार मुद्दापछि क्रिकेट जीवनबाट आरोह अवरोह भोगिरहेका सन्दीप लामिछाने अन्तिम समयमा पनि अमेरिका जाने अवसरबाट वञ्चित भए। अमेरिकाले सन्दीपलाई भिसा दिन अस्वीकार गरेपछि उनी नेपालमै रोकिन पुगे र त्यसपछि विभिन्न समाचार शीर्षकहरू सार्वजनिक भए। नेपाल क्रिकेट संघको सक्रियता, क्यान पदाधिकारीमाथि लागेका आरोप र धेरै विषयले सन्दीपको नाम समावेश नगरी 15 खेलाडीको नाम आइसिसीलाई बुझाइयो। तर अहिले अन्तिममा सन्दीप क्रिकेट खेल्न वेस्ट इन्डिज पुगेका छन्। सन्दीप वैकल्पिक माध्यमको प्रयोग गर्दै वेस्ट इन्डिज पुगेको बताइएको छ भने क्यानले पनि विज्ञप्ति जारी गर्दै सन्दीप वेस्ट इन्डिज पुगेको खबर सार्वजनिक गरेको छ। सन्दीप त्यहाँ पुगे पनि क्यान पदाधिकारीहरूमाथि आरोप लाग्ने क्रम भने रोकिएको छैन। क्यानका सचिव पारस खड्काप्रति अनेक समाचार शीर्षकहरू बनेपछि पारसले आक्रोश पोख्दै कानुनी उपचार खोज्ने चेतावनी नै दिएका छन्। आफ्नो आलोचना चुलिएका बेला सन्दीप वेस्ट इन्डिज पुगेपछि भने पारसले पनि लामो सास फेरेका छन्। पारस विरुद्ध किन उठ्यो आवाज? नेपाली क्रिकेट टिमका पूर्व कप्तान रहिसकेका क्यान सचिव पारस खड्का विरुद्ध चर्को आवाज नै उठ्यो। सन्दीपलाई अमेरिका जान नदिने षड्यन्त्र पारसले नै गरेको भन्दै अनेक टिप्पणी भए। टिप्पणी यति मात्रै नभई सन्दीपको नाम खेलाडीको रूपमा नपठाएको विषयदेखि पारसले भर्खरै दर्ता भएका अनलाइनका केही पत्रकारलाई खेल पत्रकारको रूपमा अमेरिका पठाएको चर्चा समेत उत्तिकै छ। लामो समय पत्रकारितामा रहेर पनि अमेरिका जानकै लागि नयाँ अनलाइन दर्ता गरिएको र त्यस्तै अनलाइनका पत्रकारलाई अमेरिका पठाउने गरी सूची दूतावासमा बुझाएको आरोप प्रष्ट लागिरहेको छ। यति मात्र नभई पारसको हस्ताक्षरसहित दूतावासमा पुगेको पत्रमा सन्दीपको नाम 15 खेलाडी बाहिर हुनु र आइसिसीले दिएको खेलाडीको कोटामा 15 खेलाडी नै हुनुलाई समेत कारण मानिएको छ। तर अमेरिकी दूतावासले भने भिसा नदिएको कारणबारे बोल्न अस्वीकार गरिरहेको छ। यस्तोमा पारसले नै सन्दीपलाई अमेरिका पठाउन नचाहेको लाञ्छना लागेको बताइन्छ। अबको खेल। वेस्ट इन्डिजमा हुने खेलमा सन्दीपको सहभागिता निश्चित भएको बताइएको छ। यस्तोमा आइसिसीले कसरी मान्यता दियो भन्ने विषय भने रोचक छ। तत्कालीन अवस्थामा क्यान निलम्बनमा परेको बेला नेपालको कप्तानी सम्हालिरहेका पारसले आइसिसीसँग राम्रो सम्बन्ध स्थापित गराउन सफल भए। आइसिसीसँगको प्रशासनिकदेखि सबै खाले सम्बन्ध स्थापित गराउन सफल पारसले सन्दीप अमेरिका जान नपाएपछि आफूमाथि लागेको आरोप पखाल्नका लागि पनि भरपूर प्रयत्न गरेर वेस्ट इन्डिज पुग्ने चाँजो पाँजोसहित मैदानमा उत्रिने विषयलाई निश्चित गराएको विश्लेषण छ। सन्दीपलाई मैदानमा उतार्ने निश्चित भएसँगै पारसले सबै खाले षड्यन्त्रको कानुनी उपचार खोज्ने चेतावनी दिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
सर्वोच्चको परमादेशबाट गण्डकीका मुख्यमन्त्री बनेका सुरेन्द्र राज पाण्डेले विश्वासको मत प्राप्त गरेका छन्। माओवादी केन्द्रको निर्वाचन चिन्हबाट निर्वाचित नेसपा सांसद फणेन्द्र देवकोटाले फ्लोर क्रस गरी मत दिएपछि पाण्डेले विश्वासको मत पाएका हुन्। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका नेपाल समाजवादी पार्टीका सांसद फणेन्द्र देवकोटाको सांसद पद धरापमा परेको छ। माओवादी चिन्हबाट निर्वाचित सांसद देवकोटाले फ्लोर क्रस गरी मत दिएपछि प्रदेशसभा सदस्य पद धरापमा परेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग सोमबार शिष्टाचार भेट गरेका छन्। नयाँ दिल्ली भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति भवनमा राष्ट्रपति मुर्मुसँग भेट गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। मोदीको शपथ समारोहमा पुगेका प्रधानमन्त्री प्रचण्डले मोदीले छिट्टै नै नेपाल भ्रमण गर्ने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय व्यवसायीहरूलाई नेपालमा लगानी गर्न आग्रह गरेका छन्। भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्डले सोमबार Federation of India Chambers of Commerce and Industry फिक्कीको प्रतिनिधिमण्डलसँगको भेटमा यस्तो आग्रह गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल सोमबार स्विजरल्यान्डको जेनेभा प्रस्थान गरेका छन्। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112 उच्चस्तरीय सत्रमा आयोजना हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धन ग्लोबल कोलिसन फर सोसल जस्टिसको उद्घाटन मञ्चमा सहभागी हुन उनी त्यसतर्फ लागेका हुन्। सर्वोच्च अदालतले जीबी राई विरुद्ध रूपन्देही जिल्ला अदालतमा परेको मुद्दाको मिसिल झिकाउन आदेश दिएको छ। गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिट निवेदनमाथिको सुनवाईपछि न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले मिसिल कागज झिकाउने आदेश गरेको हो।
नेकपा एकीकृत समाजवादी नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारमा नेकपा एमाले र माओवादी केन्द्र पनि सहभागी भएको छ। एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई समर्थन जनाए पनि सरकारमा सहभागी नहुँदा समाजवादी रुष्ट हुँदै आएको थियो। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले सोमबार 5 जना बिना विभागीय सहित 8 मन्त्री नियुक्त गर्दै मन्त्री परिषद विस्तार गरेका छन्। सोडारीले एमालेबाट 3, माओवादी केन्द्रका 3, एकीकृत समाजवादी र स्वतन्त्र 1 जना सांसद गरी थप 8 जना मन्त्री नियुक्त गरेका हुन्। सुदूरपश्चिम प्रदेशका स्वतन्त्र प्रदेशसभा सदस्य डाक्टर ताराप्रसाद जोशीले मन्त्री पद अस्वीकार गरेका छन्। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले जोशीलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नियुक्त गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले सान मारिनो र निकारागुआका लागि गैरआवासीय राजदूत नियुक्त गरेका छन्। मन्त्री परिषदको सिफारिसमा रामप्रसाद सुवेदीलाई सान मारिनो र लोकबहादुर थापालाई गणतन्त्र निकारागुआको लागि गैरआवासीय राजदूत नियुक्त गरेका हुन्। उपराष्ट्रपति रामसाया प्रसाद यादवले निजी वनको दिगो व्यवस्थापन अति आवश्यक रहेको बताएका छन्। सोमबार काठमाडौँमा पारिवारिक निजी वन संघले नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। जनता समाजवादी पार्टी जसपा नेपालको एकताको राष्ट्रिय महाधिवेशन सोमबारदेखि धनुषाको जनकपुर धाममा सुरु भएको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले महाधिवेशनको उद्घाटन गरेका हुन्। कार्यवाहक प्रधानमन्त्री रघुवीर महासेठले बजेटको अभावमा सडक दुर्घटना न्यूनीकरणको कामलाई प्रभावकारी बनाउन नसकिएको बताएका छन्। सोमबार राष्ट्रियसभा बैठकमा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिने क्रममा उनले सो कुरा बताएका हुन्। राष्ट्रसभामा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिएको छ। सोमबार बसेको राष्ट्रियसभा बैठकमा सांसद सोनाम गेल्जेन शेर्पाले सो प्रस्ताव पेश गरेका हुन्। सरकारले पुरानो धरहराको संरक्षण गर्न 1 करोड रुपैयाँ छुट्याएको छ। सहरी विकास विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अन्तर्गत 1 करोड रुपैयाँ छुट्याइएको हो। नेपालका लागि नर्वेजियन राजदूत तोरुम ड्रामडलले सोमबार सभामुख देवराज घिमिरेसँग शिष्टाचार भेट गरेकी छन्। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको भेटमा दुई देशबीचको सम्बन्ध, संसदीय आदान प्रदान, विकास सहयोग लगायतको विषयमा छलफल भएको छ। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य सुरेश आले मगरले एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनबारे दिएका अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। ओलीले आफ्नो पार्टी बचाउनका लागि संसद विघटन गरेको अभिव्यक्ति दिएका थिए। माओवादी सांसद सुरेश आले मगरले कास्कीको पोखरामा कार्यरत एसपी मोहन थापा र इन्सपेक्टर बोधराज रेग्मीलाई कारवाही गर्न माग गरेका छन्। सोमबार राष्ट्रियसभाको विशेष समयमा बोल्दै उनले भ्याट बिल नभएको कारण देखाउँदै बागलुङको एक ढुङ्गा खानीलाई कारवाही गर्ने प्रहरी अधिकारीमाथि कारवाही गर्न माग गरेका हुन्। नेपाली कंग्रेसका राष्ट्रियसभा सदस्य आनन्द प्रसाद ढुङ्गानाले प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेश सरकारसँग अधिकार बाँडफाँडको विषयमा कुरा नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले प्रदेशलाई अधिकार दिने विषयमा केन्द्र सरकारले प्रदेश सरकारसँग छलफल नै नगरेको बताएका हुन्। संसदीय समितिले विकास सहयोगमा अंकुश लगाउने काम गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले दावी गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिले एनजीओ आइएनजीओहरूको लगानी अपारदर्शी भएको भन्दै सबैको खर्च एकद्वार प्रणालीबाट गर्न गराउन सरकारलाई निर्देशन दिएको थियो। रुसी सेनामा कार्यरत लमजुङका 20 वर्षीय सन्देश थापाको मृत्यु भएको छ। गत कार्तिकमा रुसी सेनामा भर्ती भएका उनको जेठ 22 गते मंगलबार रुसी युक्रेन युद्धमा मृत्यु भएको पारिवारिक स्रोतले जनाएका छन्। विभिन्न जिल्लामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। धनुषा, ओखलढुङ्गा र झापामा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको हो। आसाममा करेन्ट लागेर एक पुरुषको मृत्यु भएको छ। जिल्लाको साफेबगर नगरपालिका 14 पातलकोट बस्ने 41 वर्षीय पदम बोहराको करेन्ट लागेर मृत्यु भएको हो। नेपाली सेनामा भर्ती गराइदिन्छु भन्दै ठगी गरेको अभियोगमा एक युवक पक्राउ परेका छन्। सो अभियोगमा पोखरा महानगरपालिका 5 पर्स्याङ बस्ने 27 वर्षीय धर्मराज थापालाई प्रहरीले पक्राउ गरेको हो। सरकारले यही असार 7 गते विश्व योग दिवस मनाउने भएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठको अध्यक्षतामा बसेको मूल समारोह समितिको बैठकले महिला सशक्तिकरणका लागि योग भन्ने आदर्श वाक्यका साथ मनाउने निर्णय गरेको हो। काठमाडौँ महानगरपालिकाले एक साताभित्र भाडाका सटर खाली गराउन सामुदायिक विद्यालयहरूलाई अल्टिमेटम दिएको छ। यो अभियानले साँघुरो भएको विद्यालयहरूलाई खेल स्थानको व्यवस्थापन र कक्षा कोठा विस्तार गर्न सहयोग पुग्ने महानगरले जनाएको छ। तत्कालीन सेन्चुरी कमर्सियल बैंकका तत्कालीन अध्यक्ष राजेश श्रेष्ठसहित 9 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार थप 1 जनालाई पक्राउ गरेसँगै पक्राउ पर्नेको संख्या 9 पुगेको हो। नवलपरासी पूर्व कावासोती स्थित छिपछिपे सहकारी संस्थामा भएको 16 करोड 58 लाख घोटालाका आरोपित 7 जनालाई सोमबार कारागार चलान गरिएको छ। अदालतको आदेशपछि प्रहरी हिरासतमा रहेका उनीहरूलाई भरतपुर कारागार पठाएको हो।
सिराहाको नवराजपुर गाउँपालिका तत्कालीन अध्यक्ष विश्वमोहन प्रसाद यादवसहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नवराजपुर गाउँपालिकाका तत्कालीन अध्यक्षसहित 12 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। भारतमा बेच्न लैजाँदै गरेको अवस्थामा प्रहरीले 14 वर्षीय किशोरीलाई प्रहरीले ललितपुरबाट उद्धार गरेको छ। किशोरीलाई उद्धार गरेर बेचबिखनमा लैजान खोज्ने दुईजनालाई पक्राउ गरिएको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। कक्षा 12 को परीक्षाहरू सञ्चालन भइरहेको क्रममा प्रश्नपत्र आउट गर्ने शिक्षक केशव घिमिरे र विकास केवाली पक्राउ परेका छन्। उनीहरूमाथि वैशाख 14 गतेदेखि 26 गतेसम्म सञ्चालन भएको कक्षा 12 को परीक्षा सञ्चालन भइरहेको समयमा काठमाडौँका केही परीक्षा केन्द्रहरूमा प्रश्नपत्रको उत्तरहरू आदान प्रदान गर्ने गराउने कार्यमा संलग्न रहेको आरोप छ। प्रहरीले धादिङकी शोभा पाठकलाई पक्राउ गरेको छ। सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिको चरित्र हत्या हुने खालका अभिव्यक्ति दिएको उजुरीका आधारमा प्रहरीको साइबर ब्युरोको टोलीले सोमबार ललितपुरको पुल्चोकबाट उनलाई पक्राउ गरेको हो। विपद व्यवस्थापनको खोज तथा उद्धारका लागि नमुना अभ्यास गर्ने क्रममा आज बझाङमा डुबेर एक प्रहरी जवानको मृत्यु भएको छ। सदरमुकाम चैनपुर नजिकै सेती नदीमा नमुना अभ्यास देखाउने क्रममा सशस्त्र प्रहरी बलका जवान नरेन्द्र सिंह धामीको मृत्यु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार विमान दुर्घटना सम्बन्धी आपतकालीन उद्धारको अभ्यास गरिएको छ। हवाई उडान तथा सुरक्षा र मेडिकल एवं उद्धारसँग सम्बद्ध नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित सङ्कट अभ्यास गरिएको हो। यस वर्षको मनसुन सरदर मितिभन्दा 3 दिन अगाडि नै नेपाल भित्रिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले सोमबार मनसुन भित्रिएको जानकारी दिएको हो। लमजुङमा यतिबेला असार अगावै बर्खे धान रोप्न सुरु भएको छ। पानी पर्न थालेसँगै असार लाग्नुभन्दा एक हप्ता अघिदेखि नै धान रोपाई सुरु भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले पनि यो वर्षको मनसुन भित्रिसकेको बताएको छ। नेपालको तर्फबाट पहिलो पटक चोयु हिमाल 8188 मिटरको सफल आरोहण गरी फर्किएको टिमलाई त्रिभुवन विमानस्थलमा स्वागत गरिएको छ। नेपालतर्फका नयाँ रुटबाट चोयायु आरोहण गरी काठमाडौँ फर्किएको टोलीलाई विमानस्थलमा सेभेन समिट ट्रक्स कम्पनीले स्वागत गरेको हो। संसदको सार्वजनिक लेखा समितिले सरकारी बेरुजु फर्च्युट तथा सरकारी बाँकी सरह असुल उपर गर्ने काम प्रभावकारी बनाउन विभिन्न सङ्घ संस्थालाई निर्देशन दिएको छ। कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयलाई बेरुजु फर्च्युट र सरकारी बाँकी सरह असुल उपर गर्नुपर्ने रकम असुल गर्न देखिएका समस्या समाधानका लागि निर्देशन दिएको हो। आर्थिक वर्ष 2018-19 देखि 40 वर्षमा बेरुजु 36,04,437 रुपैयाँ मात्रै फर्च्युट भएको कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले जानकारी दिएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा कार्यालयले यस्तो जानकारी दिएको हो। नेपाल राष्ट्र बैंकका दुई विकास ऋणपत्र नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएका छन्। राष्ट्र बैंकले विभिन्न मितिमा निष्कासन गरेका 15 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र नेप्सेमा सूचीकृत भएको हो। गर्मी बढेसँगै चितवन घुम्न आउने पर्यटकको संख्यामा कमी आएको छ। मनसुन भित्रिने मौसम भएकाले पनि पर्यटकको संख्यामा कमी आएको होटल व्यवसायी संघ चितवनले जनाएको छ। साताको दोस्रो दिन सेयर बजारमा सूचक बढ्नुका साथै कारोबार रकम पनि बढेको छ। सोमबार नेप्से 8.90 अङ्कले बढ्दै 2082.09 बिन्दुमा रहँदा 1,16,34,618 किता सेयर किनबेच भएको छ। आइसिसी टी20 विश्वकप क्रिकेट खेल्न अमेरिका जान नपाएका क्रिकेटर सन्दीप लामिछाने वेस्ट इन्डिज पुगेका छन्। वेस्ट इन्डिजमा हुने विश्वकपको अन्तिम दुई खेलमा लामिछानेलाई सहभागी गराइने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले अमेरिका र वेस्ट इन्डिजमा जारी आइसिसी टी20 विश्वकपको आगामी खेलको प्रतीक्षा गर्न आग्रह गरेका छन्। सिजी फुड्सले सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा पहिलो खेलको पराजयबाट आलोचना गर्न नहुने उनको भनाइ छ। सिजी फुड्स नेपाल लिमिटेडले अन्डर 19 महिला टिम तथा समग्र नेपाली क्रिकेट विकासका लागि नेपाल क्रिकेट संघ क्यानलाई 60 लाख रुपैयाँको सहयोग गर्ने भएको छ। सोमबार ललितपुरमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी दिएको हो। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका अध्यक्ष मोहसिन नकवीले बाबर आजमको नेतृत्वमा रहेको टोलीमा आमूल परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। आइसिसी टी20 विश्वकपमा भारतसँगको हारपछि अध्यक्ष नकवीले यस्तो प्रतिक्रिया दिएका हुन्। युरोपेली संसदका 33 प्रतिनिधिका साथै 3186 मेयर, स्थानीय र काउन्टी प्रमुखहरू चयन गर्न आइतबार भएको मतदानमा करिब 1 करोड 80 लाख रोमानियनहरूले भाग लिएका छन्। रोमानियामा लगभग 15 उम्मेद्वारहरू युरोपेली संसदको चुनावमा एक सिटका लागि प्रतिस्पर्धामा रहेका छन्। बेल्जियमका प्रधानमन्त्री अलेक्जेन्डर डे क्रूले राजीनामा दिने बताएका छन्। आइतबार सम्पन्न राष्ट्रिय र युरोपेली संसदीय चुनावमा आफ्नो पार्टीले हार बेहोरेपछि राजीनामा दिने घोषणा गरेका हुन्। र भारतमा तेस्रो कार्यकालका लागि प्रधानमन्त्री नियुक्त भएका नरेन्द्र मोदी नेतृत्वको सरकार मुस्लिम विहीन बनेको छ। आइतबार साँझ शपथ लिएसँगै मोदीले 30 मन्त्री र 41 राज्य मन्त्रीसहित 72 सदस्यीय मन्त्री परिषद गठन गरेका हुन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेसपा सांसद फणीन्द्र देवकोटाले फ्लोर क्रस गर्दा गण्डकीका मुख्यमन्त्री पाण्डेले पाए विश्वासको मत। संसदीय दलको व्हिप उल्लङ्घन गर्दा देवकोटाको सांसद पद धरापमा। भारतीय राष्ट्रपति मुर्मुदेखि प्रधानमन्त्री मोदीसम्म प्रचण्डको भेट। तिक्ततापूर्ण सम्बन्धमा नयाँ आयाम थपिने विश्वास। विदेश नीतिमा गठबन्धन सरकारको भर। 8 महिनादेखि हमासको अपहरणमा परेका विपिन जोशी अझै बेपत्ता। विपिनको घरमा पुगेर इजरायली राजदूत गोडारले दिए परिवारलाई उद्धारको आश्वासन। जलवायु परिवर्तनका कारण देशैभरको तापक्रम बढ्यो। नेपालमा औसतभन्दा बढी गर्मी हुने अवस्था 91% बढेको विश्लेषण। सामान्यदेखि जटिल स्वास्थ्य समस्याका बिरामी पनि बढ्दै।
गर्मी महिनामा पानी खाएर पसिना आएन, के अरे पसिना मात्रै आयो पानी खाएन भने केलाई हानि गर्छ त भन्दा किडनीलाई हो।
र अमेरिकाको भिजा नपाएका सन्दीप वेस्ट इन्डिज पुगे। वेस्ट इन्डिजमा हुने खेलमा सन्दीपको सहभागिता निश्चित। सबै खाले षड्यन्त्रको कानुनी उपचार खोज्ने पारस खड्काको चेतावनी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। विद्यालयको शैक्षिक क्रियाकलापका लागि उपयोग हुनुपर्ने ठाउँ भाडामा लगाएको भनेर 4 विद्यालयका 61वटा सटरमा आइतबार काठमाडौँ महानगरले ताला लगाएको छ। महानगरको यो कदम सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।